म भिडियोमा देखाउने प्रयास गरिरहेको
यो साथीहरू ल हामी चाहिँ बिचित्र गुफामा है।
र 14 भन्ने थाहा छ, माथि 14 भनेको छ। यो पूजापाठमा टाङ्थ्यो नि रुद्र गर्दा ओर्दा।
हजुर।
र यहाँ पारिपट्टि बिच्छी, गोटे बिच्छी,
शङ्ख जस्तो चित्रहरू रहेछ, के हो?
यो डाइनासोर। र यता शिवजी विराजमान मुख्य ठाउँ। ल
ल हामी चाहिँ बिचित्र गुफा अन्तर्गतको शिवजीको विराजमान।
यता ध्यान दिनुहोस् है, यिनी शिवलिङ्ग आफसे उत्पत्ति माथि हिमालय, त्यो अहिले सेता थोपाहरू शिवलिङ्ग खसेको देखिन्छ।
हजुर। हजुर।
यहाँनिर हात्ती मूर्ति भयो, उतापट्टि ब्रह्मा विष्णु महेश्वर कुनै तिनवटा शिवलिङ्गहरू छन्।
हजुर।
र यहाँ धेरैको विश्वास छ वर मागेर पुरा भयो भनेर सबै पछि यहाँ आएर चढाएका त्रिशु घन्टहरू।
हजुर।
यहाँ मान्छे अहिले धेरै ट्र्याक्टर आउने गरिरहेका छन्। र तपाईँले आएको बेला फुलदानी भेटेर राखेर शिवजीको दर्शन गर्न वर माग्न सकिन्छ मुख्य ठाउँ। र तपाईँ आएको बेला पालै पालो शिवजीको दर्शन गर्नुहोस्।
ओके। हस्।
जल छैन,
हजुर। भित्र
यो अग्लो भएको माथि।
गर्मी गर्मीको मौसम आयो है, गर्मी।
पसिनै छैन।
पानीको फोकाहरू आएर।
उहाँ त्यस्तो त्यो पोखरा त्यस्तो माछा बोले त्यो पानीको टपटप चुनेमा
हर हर महादेव। दुख हर, दरिद्र हर, कष्ट हर, हर हर महादेव। दुख हर, दरिद्र हर, कष्ट हर, हर हर महादेव। पारदर्शी हेर्नुहोस् है, एकदम
यहीँबाट नि आउँछ, यस्तो मोबाइलभित्रबाट आउँछ।
यहाँबाट आउँछ कि पारदर्शी ढुङ्गा है।
यता पनि सानो पाल छ, यो पालमा त पस्ने बाँकी छ, कस्तो छ भन्ने कुरो पत्ता लगाउने बाँकी रहेछ।
हजुर। ए एकदम उत्कृष्ट छ साथीहरू।
अब हामी स्वर्ग जान्छौँ जिउँदै।
पार्वती पते। हेर्नुहोस् है साथीहरू, हामी एकदम बवाल ठाउँमा आइरहेका छौँ है। यो चाहिँ हाम्रो बिचित्र गुफाको अन्तर्गत अनौठो अलौकिक शक्ति भएको ठाउँ चाहिँ एकदम बवाल छ साथीहरू है। यहाँ बिचित्र गुफा घुम्नको लागि एकचोटि आउनै पर्नेछ। म एकचोटि आएको थिएँ पहिले, अहिले चाहिँ दोस्रो पटक हो।
ल है त हामी स्वर्ग जाने बाटो।
अब हामी चाहिँ स्वर्ग, ओहो हिलो रहेछ, स्वर्ग जाने बाटोतिर चाहिँ जाँदैछौँ हामी
अब हामी स्वर्गतिर जाँदैछौँ।
है। जिउँदै स्वर्ग जाने भन्ने साथीहरू सुन्नुभएको थियो सबैजनाले है। हामी चाहिँ स्वर्ग जाने बाटो, स्वर्ग जाने बाटो न ढुङ्गा र न माटो। हजुर।
त्यो स्वर्गको द्वार त्यही हो, धर्मात्मी छिर्छन् पापी छिर्दैनन् भन्ने।
हजुर। हजुर।
त्यहाँभित्र 8-10 जना उम्मिने ठाउँ छ। भित्र गएर फर्केर यतै आउने। यो त्यहाँ 110 केजीसम्म मान्छे छिरेका छन्।
हजुर।
अहिले भित्र गएर फुलबेटी चढाएर पुण्य हुन्छ स्वर्गमा भनेर मान्छे 110 केजीका नि अब बायाँ सर्दै जाने गरिरहेका छन्।
पस्या छन्।
ल तपाईँहरू पनि गएर आउन सकिन्छ।
ओके।
हो काम छ।
ल है,
ल हे साथी हो, स्वर्ग जाँदैछौँ है हामी।
अब हामीहरू जिउँदै स्वर्ग जाँदैछौँ।
ल है त साथीहरू, यो चाहिँ स्वर्ग जाने बाटो।
जिउँदै स्वर्ग छिर्ने है, जिउँदै
धर्म गरेको मान्छेहरू चाहिँ
म चाहिँ अलिक गाह्रो होला जस्तो छ है साथी हो।
स्वर्ग छिर्ने।
ओइको ठाउँ मलाई त गाह्रो भयो।
दर्शन सर जिउँदै स्वर्ग छिर्नु भयो।
स्वर्गको द्वारबाट छिर्यो है साथी हो।
ल है त साथी हो, हामी चाहिँ अहिलेसम्म कुनै पाप कुनै उ गरेको थिएन र हामी चाहिँ छिर्यो स्वर्ग जाने
यहाँबाट चाहिँ स्वर्ग आउने ठाउँ हो त्यो होइन।
स्वर्ग आउने ठाउँ,
बाटो।
जानु जानु अगाडि यति हो र
स्वर्ग जाने ठाउँमा अब यहाँ भेटी चढाएर
ठाउँ छन् के अगाडि?
मनको कामना पुरा छैन।
अर्को अगाडि ठाउँ रहेछ अरे के छैन।
छैन।
छन् के मान्छे बस्ने त?
यो मान्छे बस्नु भयो भने
ओली ओली जान्छ सर, उतै पोरै छ म जाने त।
स्वर्ग आएर अब भेटी चढाउन पर्यो।
ल हो, ओली ब्याग जाऊँ त, खाली त्यहाँ खाली ठाउँ त्यता छ।
महादेव की
जय।
ल अब यहाँ एकचोटि नाच्नु पर्यो।
भजन गाऊँ ल।
ल
स्वर्ग जाने बाटो ढुङ्गा
त्यो न ढुङ्गा र न माटो, स्वर्ग जाने बाटो न ढुङ्गामा घुम पाक घुम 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 पाक घुम पाक घुम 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 पाक घुम घुम घुम
छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गो छ न माटो।
घुम घुम पाक घुम घुम।
धर्म गरेको।
साथी हो, म चाहिँ अड्किने भएँ है।